भर्खरै थाहा भएको छ एक अनुसन्धानबाट, भर्खरै थाहा भएको छ एक अनुसन्धानबाट, मारिएको रहेछन् आमा बा आफ्नै सन्तानबाट। भर्खरै थाहा भएको छ एक अनुसन्धानबाट, मारिएका रहेछन् आमा बा आफ्नै सन्तानबाट। आओ सँगसँगै भएर उत्सव मनाऊ, आओ सँगसँगै भएर मृत्यु उत्सव मनाऊ। अकस्मात एक मुर्दाले बोल्यो चिहानबाट, अकस्मात एक मुर्दाले बोल्यो चिहानबाट, भर्खर थाहा भएको छ एक अनुसन्धानबाट। नमस्कार, the margin मिडियाको प्रस्तुतिमा गजलको अनुहार कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालिका संगीता थापा। नेपाली गजलको विषयमा बोल्नको लागि, नेपाली गजलको गजल लेख्नेहरूको विषयमा बोल्नको लागि र उहाँहरूको आफ्नो भोगाई अनुभव सुन्नको लागि, सुनाउनको लागि फेरि पनि हामी उपस्थित भइसकेका छौँ। विगतदेखि अहिलेसम्म हेर्दाखेरि जुन नेपाली गजलले आफ्नो उचाइ प्राप्त गरेको छ, यो सबै सम्पूर्ण गजलकारहरूले आफआफ्नो ठाउँबाट जुन किसिमले साधना गरिराख्नु भएको छ त्यो उहाँहरूकै श्रेयले भएको हो। र उहाँहरूकै कुराकानी सुन्नको लागि हामी निरन्तर हरेक हप्ता यसरी नै गजलको अनुहार मार्फत आइरहेका छौँ। फेरि पनि आज हामी एकजना अतिथिका साथ उपस्थित भएका छौँ। सुरुमा मैले वाचन गरेको दुई शेर हेमन्त हेमलक जीको शेरहरू थियो। जाजरकोटमा जन्मिएर सुर्खेतमा आफ्नो अध्ययनलाई निरन्तरता दिएर र यतिखेर कार्यक्षेत्र चाहिँ जुम्ला बनाउँदै आउनुभएका र यस्ता अनेकौँ शेरहरू रचना गर्नुभएका उनै रचनाकार, उनै गजलकार हेमन्त हेमलकजी हुनुहुन्छ। हेमन्तजी, हाम्रो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद दिजु।
अहिले काठमाडौँ के को सिलसिलामा?
अहिले चाहिँ अफिसियल काम प्लस भ्रमण, घुमघाम मात्रै हो। हजुर।
अहिले त तपाईँ हुम्ला हुनुहुन्छ, ए जुम्ला हुनुहुन्छ।
जुम्ला। हजुर।
जुम्ला र हुम्ला भन्ने बित्तिकै कस्तो कन्फ्युजन हुन्छ नि, एउटै ठाउँ होला ए हुन्छ नि, सुन्दाखेरि उस्ता उस्तै लाग्छ।
हजुर, उस्ता उस्तै।
हाम्रो लागि उस्ता उस्तै भए पनि ठाउँ त फरक हो नि होइन?
हजुर हजुर, एकदम।
धेरै नै फरक होला होइन? अनि अहिले कति बसाइ छ त काठमाडौँमा?
काठमाडौँमा 2-4 दिन छ दिजु। हजुर।
जस काठमाडौँ आउँदाखेरि तपाईँसँगको यो कुराकानी गर्ने मौका पाएँ, यो अवसरको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। र हाम्रो कार्यक्रम अगाडि बढाउँ एउटा गजलबाट।
हुन्छ, म गजल सुरु गर्छु।
हुन्छ।
सम्झिनु पर्ने भन्दा पनि ज्यादा सम्झियो, सम्झिनु पर्ने भन्दा पनि ज्यादा सम्झियो, उसले गाउँ सम्झियो, वनपाखा सम्झियो।
आहा आहा
सम्झिनु पर्ने भन्दा पनि ज्यादा सम्झियो, उसले गाउँ सम्झियो, वनपाखा सम्झियो। जिउँदो रहुन्जेल कहिल्यै सम्झेन छोरोले, जिउँदो रहुन्जेल कहिल्यै सम्झेन छोरोले, मृत्युपछि भने सधैँ बाआमा सम्झियो।
आहा, मिठो आहा।
मृत्युपछि भने सधैँ बाआमा सम्झियो। सम्झिनु पर्ने भन्दा पनि ज्यादा सम्झियो, हिजो सम्पत्ति हुँदाको घनिष्ठ मित्रले, हिजो सम्पत्ति हुँदाको घनिष्ठ मित्रले, आज सम्पत्ति सकियो टाढा सम्झियो।
जो आहा।
सम्झिनु पर्ने भन्दा पनि ज्यादा सम्झियो। अन्तिम शेर आएको बाडुल्की पनि बिचमै रोकियो,
आएको बाडुल्की पनि रोकियो।
पनि बिचमै रोकियो, आइसकेको बाडुल्की पनि बिचमै रोकियो, लाग्यो सम्झिनेले पनि आधा सम्झियो।
आहा आहा,
धन्यवाद।
सम्झिनेले पनि आधा सम्झियो। यस्तो हुन सक्ला कि नहुन सक्ला?
एउटा अब इमेजिन हो। हजुर
हामीले कल्पना गर्दाखेरि सायद त्यसरी नै हुन्छ नि, यति यस्तो गर्यो होला उस्तो गर्यो होला भन्ने त होला नि होइन?
हजुर
लेख्दाखेरि पनि सायद त्यही कुराहरूलाई लेखियो भनौँ न।
हजुर।
जस्तो अहिले केमा काम गर्दै हुनुहुन्छ?
हाम्रो अहिले चाहिँ वनस्पति अनुसन्धान केन्द्र भन्ने छ।
हजुर।
हाम्रो वनस्पति विभाग अन्तर्गतको मन्त्रालय चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गतको एउटा चाहिँ प्लान्ट रिसर्च सेन्टर भन्ने जुम्लामा छ, त्यसमा चाहिँ काम गरिरहेको छु।
ए काम गर्दै हुनुहुन्छ भनौँ न, एउटा माहौलभन्दा अलिक टाढा छ, टाढा बस्नु भएको छ होइन?
हजुर
भनौँ न सुर्खेतको एउटा गजलको माहौल थियो होइन, त्योभन्दा टाढा बसेर काम गर्दै हुनुहुन्छ।
हजुर।
त्यहाँ बस्दै गर्दाखेरि जस्तो हुन्छ नि कहिलेकाहीँ अब साथीभाइ सम्झिनुहुन्छ होला है, मैले चाहिँ सम्झिन्छु है त्यसरी, अनि कहिलेकाहीँ लेख्न मन लाग्छ, त्यसरी लेख्नु भएको छ कि छैन?
एकदम याद आउँछ, एकदम माहौलको सम्झना आउँछ, त्यो महसुस पनि हुन्छ, अभाव खट्किन्छ भनौँ न। कुरा हुँदाखेरि त्यो उहाँहरूलाई याद आउँदाखेरि साथीहरूको अब त्यो सम्झियो भने चाहिँ फेरि पनि अब त्यो सुर्खेतकै माहौल सम्झेर चाहिँ फेरि लेख्न चाहिँ मन लाग्छ, त्यसरी पनि लेखिन्छ।
जस्तो अब सुर्खेतको माहौलको त कुरै नगरौँ होइन, एकदमै गजबको छ कि, गजबको टिम होइन।
हजुर।
अब तपाईँ आफै पनि मध्यपश्चिम विश्वविद्यालय समाजको उपाध्यक्ष पनि हुनुहुन्थ्यो होइन, अहिले के छ?
उपाध्यक्ष। हजुर। अहिले त सदस्य मात्रै। हजुर
जसो उता हुनुहुन्छ, तैपनि आफ्नो संस्थाले गर्ने काम कुरोहरूमा त तपाईँको साथ सहयोग त छँदैछ नि।
हजुर, एकदम एकदम।
जसरी तपाईँहरूले कति कति श्रृङ्खलासम्म गर्नुभयो त्यहाँ कार्यक्रम?
हामीले ठ्याक्कै चौथो हो कि?
जे होस् मेहफिल भनेर चाहिँ त्योभन्दा अगाडिको अरू कार्यक्रमहरू त गरिराख्नु भएको थियो नि होइन?
हजुर हजुर, चौथोसम्म ठ्याक्कै मलाई याद भएन। हजुर
जे होस् गर्दै हुनुहुन्छ। त्यो माहौल त एक त यस्तो पनि भयो नि त, कोभिडको कारणले रोकियो पनि होइन, अनि एक त तपाईँ आफै पनि कामको सिलसिलामा उता हुनुहुन्छ, तपाईँ उता भए पनि अब यहाँ हुनुभएको साथीहरूले त काम गरिराख्नु भएको छ नि त।
हजुर हजुर, गरिरहेको भएको छ।
हुन्छ, हामी कुरा गर्ने नै छौँ, एउटा गजल सुनौँ।
हस्, म अर्को गजल सुनाउँछु। सम्हाल्न सक्छु सजिलै यतिसम्म हिम्मत छ, सम्हाल्न सक्छु सजिलै यतिसम्म हिम्मत छ, सम्हाल्न सक्छु सजिलै यतिसम्म हिम्मत छ, म मुर्दा हुँ मलाई आगो खाने आदत छ, म मुर्दा हुँ मलाई आगो खाने आदत छ, लास समेत भेटिएन भिरबाट खसेका बाको, लास समेत भेटिएन भिरबाट खसेका बाको, निशानीको नाममा मात्रै एक थोपा रगत छ।
आहा,
सम्हाल्न सक्छु सजिलै यतिसम्म हिम्मत छ, न्याय नपाएकै कारण आत्महत्या गर्नुपर्छ,
न्याय नपाएकै कारण आत्महत्या गर्नुपर्छ।
आत्महत्या गर्नुपर्छ, न्याय नपाएकै कारण आत्महत्या गर्नुपर्छ। छन त यो देशमा कानुन छ अदालत छ, छन त यो देशमा कानुन छ अदालत छ, अन्तिम शेर कतिलाई श्रम दिनुपर्छ कतिलाई यो शिर, कतिलाई श्रम दिनुपर्छ कतिलाई यो शिर, कतिलाई श्रम दिनुपर्छ कतिलाई यो शिर, रित्तो जिन्दगी हजार ठाउँमा जमानत छ।
आहा, आहा, मिठो।
धन्यवाद।
तपाईँको गजल सुन्दै गर्दाखेरि एउटा मनमा प्रश्न जस्तो, उत्सुकता भनौँ न, जस्तो तपाईँको नामलाई लिएर
हजुर हजुर
कतिपय गजलकारहरूले एउटा उपनाम राख्ने चलन छ नि त, राख्नु पनि भएको छ होइन।
हजुर
जस्तो तपाईँको नाम हेमन्त हेमलक, हेमलक अब हुन त मैले अब पहिलोचोटि सुने हो होइन, भनौँ न मेरो लागि चाहिँ नयाँ भयो, अब कतिपयले त सुन्नुभयो होला होइन।
हजुर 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 हजुर
यो चाहिँ गजल लेख्ने सिलसिलामै राख्नु भएको हो कि या भनौँ न त्योभन्दा अगाडि नै राख्नु भएको थियो कि? अनि अर्को कुरा चाहिँ यो मेरो लागि नयाँ नयाँ वर्ड होइन, त्यो कारणले गर्दाखेरि के यसको के अर्थ हुन्छ नि?
हजुर। मिनिङ
हजुर।
यो नाम चाहिँ मैले भर्खर लगभग एक वर्ष जति भयो। पहिला चाहिँ हेमन्त केसी नै लेख्थेँ, अनि धेरै साथी अग्रज दाईहरूले दिजूहरूले पनि भन्नुभएको थियो एउटा चाहिँ राख। फेरि कस्तो संयोग थियो भन्दाखेरि हाम्रो जाजरकोटमा चाहिँ हेमन्त केसी भन्ने नै एकदम पत्रकार हुनुहुन्छ होइन, राम्रो पत्रकार छ, चर्चित पत्रकार हुनुहुन्छ।
एकदम। ए ए ए हजुर।
अनि उहाँलाई जोडेर जहिले पनि मसँग ठोक्किने कि हजुर नै हो, होइन म त त्यस्तो काम गर्दिनँ भन्ने हो। मलाई पनि पछिल्लो समय आफ्नो नामदेखि लिएर अलिकति त्यो चेन्ज गर्नुपर्छ कि भन्ने जस्तो पनि महसुस भइरहेको थियो। अनि त्यसपछि त्यही सिलसिलामा चाहिँ लेख्न सुरु गरेको 2-4 वर्षपछि नै राखेको हो।
ए ए ए अब यो नामको मैले अघि पनि सोधेको थिएँ, केही अर्थ?
हजुर हजुर। यसको चाहिँ कस्तो छ भन्दाखेरि मैले पढेको आधारमा हेमन्तसँग जोडिने मिल्ने चाहिँ हेमलक मलाई पनि अलिकति युनिक लाग्यो आफैलाई पनि। अनि जिकेहरूमा पढ्न पाइन्छ, अब हाम्रो ग्रेक दार्शनिक फिलोसोफर सुक्रातलाई खुवाइएको विषको नाम चाहिँ हेमलक हो भन्ने मैले पढेको थिएँ। र त्यो सर्च गर्दै जाँदाखेरि अलिकति उत्सुक भइयो र त्यो नाम राखिसकेपछि धेरैले सोध्नु पनि भयो, सबैलाई नयाँ जस्तो लाग्यो। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि त्यतिले मात्रै मलाई पुगेन, गुगलमा सर्च गरेँ। त्यो गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो त्यो चाहिँ बिरुवाको कमन नेम रहेछ र त्यो हाइली पोइजनस प्लान्ट कोनियम म्याकुलाटम भन्छ त्यसको साइन्टिफिक नेम चाहिँ। अनि त्योबाट निकालेको एक्सट्र्याक्ट को नाम चाहिँ हेमलक राखिया रहेछ। त्यसरी चाहिँ त्यो वर्ड आएको रहेछ।
आएको अनि तपाईँले राख्नुभयो होइन, यो हामीसँग पनि आइपुग्यो होइन।
हजुर हजुर
त्यो साह्रै नयाँ लाग्यो कि नयाँपन, जसरी एउटा विष होइन, यो खतरनाक विष हो नि त।
हजुर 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 एकदम एकदम हजुर
अब सुकरातलाई खुवाएको भनेपछि त एकदमै कडा हो होइन, विष नै नभनौँ तर त्यतिको कडा चाहिँ तपाईँ पनि हुनुहुन्छ, तपाईँको शेरहरू छ होइन। पढ्दै जाँदाखेरि हामीले सुन्दै जाँदाखेरि चाहिँ मलाई पनि अनुभव भयो। यो निरन्तर रहोस् तपाईँको लेखन कार्य चाहिँ एकदमै हामीले अझै कडा कडा होइन, एकदम खतरा खतरा शेरहरू सुन्न पाइराखौँ होइन, निरन्तर रहिरहोस्।
हस्, धन्यवाद।
फेरि एउटा गजल सुनौँ।
हस्, हुन्छ, म अर्को गजल सुरु गरेँ। छोरो भर्खर फर्किएको हो पाठशालाबाट, छोरो भर्खर फर्किएको हो पाठशालाबाट र छोरी पनि भर्खर फर्किएको गोठालाबाट।
आहा आहा आहा, मिठो मिठो फर्किएको वर्षबाट।
छोरो भर्खर फर्किएको हो पाठशालाबाट र छोरी पनि भर्खर फर्किएको गोठालाबाट। समयको खेल हो, धैर्य गर्न सिक्नुपर्छ,
समयको खेल हो, सिक्नुपर्छ।
धैर्य गर्न सिक्नुपर्छ, समयको खेल हो, धैर्य गर्न सिक्नुपर्छ। काँडाले पनि कुल्चिनुपर्छ पैतलाबाट,
आहा, मिठो।
काँडाले पनि कुल्चिनुपर्छ पैतलाबाट। छोरो भर्खर फर्किएको हो पाठशालाबाट, तिम्रो सहरमा मात्रै हो सामान्य लाग्ने,
तिम्रो सहरमा मात्रै हो सामान्य लाग्ने।
मात्रै हो सामान्य लाग्ने, अरे तिम्रो सहरमा मात्रै हो सामान्य लाग्ने, मेरो गाउँमा अझै मृत्यु हुन्छ पखालाबाट,
आ राइट।
मेरो गाउँमा अझै मृत्यु हुन्छ पखालाबाट। छोरो भर्खर फर्किएको हो पाठशालाबाट। अन्तिम शेर, आफ्नो अस्तित्व बचाउन क्रूर पनि बन्नुपर्छ,
आहा, आफ्नो अस्तित्व क्रूर पनि कस्तो गजब।
बचाउन क्रूर पनि बन्नुपर्छ, आफ्नो अस्तित्व बचाउन क्रूर पनि बन्नुपर्छ। यही पाठ सिकेको छु मैले नदीनालाबाट।
आहा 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 आहा, क्या क्या लेख्नु भएको छ कि, जसरी हुन्छ नि त्यो त्यहाँको एउटा विकट ठाउँको एउटा भनौँ न समस्यालाई लिएर आउनु भएको छ होइन एउटा।
धन्यवाद। हजुर, एकपटक झाडापखाला पनि भएको थियो हाम्रो जाजरकोटमा। अहिले पनि त्यो यो शेर सम्झिँदै गर्दाखेरि मलाई त्यस्तो महसुस हुन्छ कि कुनै बेला म चितवन पढ्न जाँदाखेरि जाजरकोट भन्न बित्तिकै ए त्यो झाडा पखालावाला जिल्ला भनेर चिन्नुहुन्थ्यो। मलाई चाहिँ गौरव लाग्थ्यो, त्यस्तो कहिले पनि फिल भएन। धेरै साथीहरूले त भन्नु पनि हुन्थेन, सुर्खेततिर भन्नुहुन्थ्यो, म चाहिँ जाजरकोट भन्थेँ। अनि जाजरकोटको नाम चाहिँ त्यसरी परिचित थियो।
त्यो एउटा विकट ठाउँ होइन, त्यो एउटा सामान्य हो हाम्रो।
हजुर
अब भनौँ न बजारमा बस्ने यता हुन्छ नि ठाउँ अनुसार हुँदो रहेछ कि, अब त्यो ठाउँ अनुसारमा चाहिँ अब सामान्य लाग्छ नि त कतै कतै त, तर त्यो सामान्य पनि नहुन सक्छ, किनभने ठाउँ अनुसार हामीलाई त्यस्तो भयो भने त्यो ठाउँमा कहिले उपचार पुग्ने होइन, होइन कहिले हामी के भन्छ हस्पिटलसम्म पुग्ने, त्योसम्म पनि सम्भव हुँदैन नि त।
हजुर एकदम हो, एकदम हो, हो, हो,
त्यो कारणले त्यो कुराहरूलाई तपाईँले लिएर आइदिनु भयो होइन। हामीले पनि सुनेको थियौँ त्यो त्यति बेला चाहिँ अलि अगाडिको कुरा हो नि, महामारी नै होइन।
महामारी नै। हजुर, हो,
जाजरकोटको कुरा गर्नुभयो, जाजरकोटमा चाहिँ त्यो ठाउँमा चाहिँ कस्तो छ माहौलमा साहित्यको, गजलको भनौँ, हामी विशेष गरेर गजलकै कुरा गर्नेछौँ होइन, गजलको के छ माहौल?
हजुर हजुर। यस्तो छ दिदी, अब म चाहिँ खास पर्सनल्ली 9 कक्षादेखि सुर्खेतमै पढेँ, त्यतै हुर्केँ। जुन एउटा ग्रोथ फेज हो त्यो चाहिँ अब सुर्खेतमै बिताइयो। त्यो हिसाबले पनि अब पहिला पहिला चाहिँ अब हाम्रो धेरै अग्रजहरू हुनुहुन्छ, एकजनाको नाम लियो भने फेरि अरूलाई अन्याय पर्ला, धेरै हुनुहुन्छ, उहाँहरूबाटै हामीले सिकेको।
त्यो कारणले अब पहिला पहिला चाहिँ राम्रो नै थियो। जाजरकोटमा पनि माहौल एकदमै गजल तथा अन्य विधामा साहित्यमा एकदमै अगाडि, र अहिले पनि बिचमा केही सेलाए पनि अहिले पनि फेरि चाहिँ त्यो उठेको जागरुक भएको चाहिँ म बुझ्छु टाढै बसेर।
भनेपछि तपाईँ अब सुर्खेतको भनौँ न संस्थाहरूमा आबद्ध हुनुहुन्छ होइन?
हजुर
भनौँ न त्यहीँ पढ्नुभयो, त्यहीँ हुर्किनु भयो भनौँ न, त्यहीँको माहौलमा घुलमिल हुनुभयो, त्यो कारणले गर्दाखेरि त्यहाँको संस्थाहरूसँग, साहित्यिक संस्थाहरूसँग तपाईँ टचमा हुनुहुन्छ, त्यहीँको आबद्ध हुनुहुन्छ, संस्थाहरूमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर।
भनेपछि जाजरकोटको संस्थाहरू त्यहाँ के छ, संस्थाहरू मा तपाईँ कतिको टचमा हुनुहुन्छ, आबद्ध कति के छ, हुनपर्छ जस्तो लाग्छ कि लाग्दैन आफूलाई?
ठ्याक्कै लाग्छ दिदी, मलाई त लाग्छ एकदमै। अस्ति भर्खरै पनि अब नयाँ साथीहरूले जाजरकोटी साहित्यिक समाज खोल्नु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। जोडिन पाएको छु भर्खर भर्खर। अनि उहाँहरूको त्यो चाहिँ अब एउटा प्रयास जसरी जोडिनु भएको छ एउटा अभियान हो, सबैले मिलेरै गर्नुपर्छ भन्ने लाग्छ। मेरो साथ समर्थन सदैव हुन्छ एकदम।
हुनु पनि पर्छ, किनभने आफ्नो ठाउँको लागि जहाँ हामीले जन्म्यौँ, जहाँ जन्मेर हामीले गर्व गर्ने महसुस पायौँ होइन, त्यो ठाउँको लागि त गर्नु पनि पर्छ जस्तो लाग्छ है।
हजुर एकदम। हजुर
हुन्छ, हामी कुरा गर्ने नै छौँ, एउटा गजल सुनौँ।
हस् हस्। मैले अर्को गजल सुरु गरेँ। चर्को नारा र टायरको भरमा निस्कियो, चर्को नारा र टायरको भरमा निस्कियो, एक जमात यसरी सडकमा निस्कियो।
आहा
चर्को नारा र टायरको भरमा निस्कियो, एक जमात यसरी सडकमा निस्कियो। बाउले आमामाथि हमला गरेकै दिनदेखि, बाउले आमामाथि हमला गरेकै दिनदेखि, छोरो हिटलर बन्छु भन्दै मैदानमा निस्कियो।
आहा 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 गरेकै दिनदेखि आहा
छोरो हिटलर बन्छु भन्दै मैदानमा निस्कियो, चर्को नारा र टायरको भरमा निस्कियो। समय र परिस्थिति यसरी बदलिन्छ, समय र परिस्थिति यसरी बदलिन्छ, समय र परिस्थिति यसरी बदलिन्छ। हिजोको घनिष्ठ आज विरुद्धमा निस्कियो, हिजोको घनिष्ठ आज विरुद्धमा निस्कियो।
आहा
अन्तिम शेर, समस्याले तनावग्रस्त मान्छे मुस्कुरायो, समस्याले तनावग्रस्त मान्छे मुस्कुरायो, समस्याले तनावग्रस्त मान्छे मुस्कुरायो, जब समस्याको समाधान दिमागमा निस्कियो।
आहा।
धन्यवाद।
देश काल परिस्थिति सम्बन्ध होइन, यो जति पनि घटनाहरू छ एउटै गजलमा यसरी शेर शेरमा होइन कथा बुनेर एउटा हुन्छ नि माला जस्तो भनौँ न थुङ्गा, मालामा थुङ्गा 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 हुन्छ नि, त्यसरी नै शेरमा यसरी लिएर आउन पाउँदा भन्दा नि देखिँदाखेरि चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ खुसी लाग्छ।
हजुर
एउटा यो ट्रेन्डमा भनौँ न, यो धारतिर अहिलेको युवाहरू एकदमै धेरै जति पनि लेखिराख्नु भएको छ, गजलकारहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ सबै नभनौँ तर अधिकांश चाहिँ यो धारतिर चाहिँ आकर्षित छ होइन।
हजुर हजुर
तर के छ भने अहिले चाहिँ जुन माहौल छ, जुन वाद विवादको कुराहरू छ,
हजुर।
यसलाई चाहिँ तपाईँ सुदूरपश्चिम भनौँ न त्यहाँ बसेर चाहिँ कसरी हेरिराख्नु भएको छ?
यस्तो छ दिदी, यो विषयमा अब पछिल्लो समय धेरै विवाद पनि देखिएको छ नेपाली गजलमा। त्यो विषयमा मैले चाहिँ अब बोल्नु पर्दा त्यति धेरै त्यस्तो बहस गर्ने अब म त त्यस्तो आँट पनि गर्दिनँ, भर्खर भर्खर अब त्यो फेजमै छु। तैपनि कस्तो लाग्छ भन्दाखेरि सबैले सबैको सम्मान गरौँ होइन, रचना नै हो, जसरी लेखिए तापनि रचनामा हुने कुरा चाहिँ हुनु पर्यो, रस हुनु पर्यो, त्यो चाहिँ अब रचनाले दिने कुरा चाहिँ हुनु पर्यो। बहर गैर बहर जुनसुकैमा लेखिए तापनि त्यसको चाहिँ रचनाको चाहिँ सम्मान हुनुपर्छ भन्ने लाग्छ मलाई।
त्यही त अब सामान्य नियमहरूलाई लिएर होइन, भनौँ न गजलको नत्र गजल कसरी छुट्टिन्छ र होइन, गजलको अब गजल छुट्टिने तरिकाले सामान्य नियमहरू त पालना गर्नु पर्यो होइन, त्यो पनि छैन भनेर चाहिँ आरोप आइरहेको हुन्छ, सायद होला पनि।
हजुर हजुर हजुर
यी कुराहरूलाई मनन चाहिँ गर्नुपर्छ कि जस्तो नि लाग्छ होइन। जस्तो वाद विवाद भन्दा पनि बहस चाहिँ हुन जरुरी छ जस्तो लाग्छ।
हजुर
अनि तपाईँ हामी जस्तो भर्खरै आइरहेकोहरूले पनि, जस्तो हामी यसरी आइरहेछौँ अनि बुझेर बुझ्नु पनि पर्छ होइन, यसरी छलफलमा भाग पनि लिनुपर्छ जस्तो लाग्छ कि।
हजुर हजुर। हो, अब कस्तो रहेछ भन्दाखेरि अब बहस चाहिँ हुनुपर्छ, समीक्षा हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जुनसुकै कुरामा पनि एउटा निष्कर्ष निस्क्यो भने सजिलो हुन्छ भन्ने हो। जहाँसम्म अब अहिलेको विवाद छ त्यो पनि कति हदसम्म त अब राम्रो नै होला, राम्रो नै छ। तर चाहिँ अब भनौँ न अब व्यक्तिगत लान्छना लगाएर त्यसरी अब एकले अर्कालाई होइन, एउटा रचनाको अब संस्कार, एउटा एथिक्स भन्ने कुरा फरकै हुन्छ, त्यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने हो।
हेमन्तजी, तपाईँसँग अझै धेरै कुरा गर्न मन थियो। एउटा गजल सुनौँ र हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, एउटा गजल सुनौँ।
हस्, म सुरु गर्छु। बरु सजिलो होला जिन्दगी काँडामा राख्न, बरु सजिलो होला जिन्दगी काँडामा राख्न, कठिन हुन्छ सधैँ फुलको थुङ्गामा राख्न। बरु सजिलो होला जिन्दगी काँडामा राख्न, कठिन हुन्छ सधैँ फुलको थुङ्गामा राख्न। बन्दुक दिएर पठाउन कति सजिलो थियो,
बन्दुक दिएर पठाउन कति सजिलो थियो।
कति सजिलो थियो, बन्दुक दिएर पठाउन कति सजिलो थियो, गाह्रो हुँदो रहेछ छोरालाई चितामा राख्न।
हेट हेट आहा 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 आहा, यो शेर फेरि हेट
गाह्रो हुँदो रहेछ छोरालाई चितामा राख्न। बन्दुक दिएर पठाउन कति सजिलो थियो, बन्दुक दिएर पठाउन कति सजिलो थियो, गाह्रो हुँदो रहेछ छोरालाई चितामा राख्न।
हेट।
बरु सजिलो होला जिन्दगी काँडामा राख्न। म अपराधी हुँ मेरा आँखा झिकिन सक्छन्, म अपराधी हुँ मेरा आँखा झिकिन सक्छन्, म अपराधी हुँ मेरा आँखा झिकिन सक्छन्, त्यसकारण डराएको हुँ तिमीलाई आँखामा राख्न।
म मेरा आँखा झिकिन सक्छन्। आहा, कस्तो मिठो क्या।
त्यसकारण डराएको हुँ तिमीलाई आँखामा राख्न, बरु सजिलो होला जिन्दगी काँडामा राख्न। अन्तिम शेर, हिजो जसलाई फुल जसरी सजाएथे शिरमा, हिजो जसलाई फुल जसरी सजाएथे शिरमा, हिजो जसलाई फुल जसरी सजाएथे शिरमा, आज उसैले योग्य ठानेन पैतलामा राख्न।
हिजो शिरमा। आहा, कस्तो मिठो।
धन्यवाद।
धन्यवाद हेमन्तजी, मिठो गजलको लागि। अझै धेरै गजलहरू सुनिरहँ जस्तो लागिरहेको थियो। जाँदा जाँदै हाम्रो यो एपिसोड हेरेर बसिराख्नुभएका दर्शकहरूलाई केही आफ्नो विचार राखिदिनु, भनिदिनु न।
धन्यवाद यो अवसरका लागि दिजु लगायत सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई चाहिँ म चाहिँ सम्पूर्ण गजल तथा साहित्यिक मनहरूलाई मेरो तर्फबाट अब सबैले सके रचना गरौँ, नसके चाहिँ सुनौँ पढौँ होइन। अब एउटा चाहिँ साहित्यलाई माया गरौँ, सबै मिलेर जगेर्ना गरौँ, संरक्षण गरौँ, कला साहित्यलाई चाहिँ माया गरौँ भन्न चाहन्छु।
एकदमै एकदमै तपाईँको अमूल्य समयको लागि हामी एकदमै कृतज्ञ छौँ। हाम्रो अनुरोधलाई स्वीकारेर होइन हाम्रो स्टुडियोसम्म आएर थोरै बात मार्ने समय दिनुभयो, यसको लागि धेरै धेरै आभारी छौँ। र हाम्रो मिडिया परिवार लगायत हाम्रो गजलको अनुहार टिमको तर्फबाट तपाईँलाई हाम्रो सानो उपहार स्वरूप मायाको चिनो।
हस् हस्
फेरि पनि काठमाडौँ आउँदाखेरि सम्झिनु होला, फेरि पनि यसरी गफ गर्ने मौका पाइयोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद।
जाँदा जाँदै फेरि पनि अर्को श्रृङ्खलामा हामी अर्को एकजना अतिथिका साथ उपस्थित हुने नै छौँ। फेरि पनि गजलको कुरा गर्ने नै छौँ, उहाँहरूको अनुभव अनुभूति सुन्ने नै छौँ र अहिले हुँदै गरेको बहसको विषयमा पनि कुरा गर्ने नै छौँ। तबसम्मको लागि हामीलाई हेरेर सल्लाह सुझाव दिनुहोला, मन परेमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मन नपरेमा या केही त्यस्तो गुनासो या यस्तो भइदिए हुन्थ्यो भन्ने लागेको छ भने प्रतिक्रिया जनाइदिनु होला। तपाईँहरूको प्रतिक्रिया हेरेर हामी त्यही अनुसार हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ, लैजानेछौँ, त्यही अनुसार हामी कार्यक्रम बनाउनेछौँ, त्यही अनुसार हाम्रो अतिथिहरूलाई बोलाउनेछौँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।